Hello guys, good morning, दर्शन नमस्कार। आज जन्मदिनको दिन चाहिँ म बिहानै उठेर, बिहानै त के उठ्नु, तर जे उठेर नुहाइधुवाइ गरेर फ्रेस भएर मन्दिर जानको लागि रेडी भइसकेको छु। हिजो धेरैजनाले मेरो भ्लग, टिकटक पोस्टहरू देखेर विस गर्नुभएको छ, त्यसको लागि धेरै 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 धन्यवाद। हिजो 10 गते बेलुका नै हामीले बर्थडे मनायौँ अनि आज 11 गते अब मन्दिर जान आँटेको। अनि बर्थडे चाहिँ खासमा जन्मेको दिन चाहिँ आज हो, आज पनि राति हो म खासमा, त्यही भएर म 11 12 मनाएर हुन्छु। म रातिको 11:43 जन्मेको अरे, अनि 12 12 लाग्न आँटेको थियो नि त, त्यही भएर म उठेँ, फ्रेस भएँ। अनि त्यसपछि मेरो बाबा र ममालाई फोन गरेँ अनि thank you भने। अनि त्यसपछि अब म यहाँ फ्यामिलीसँग मन्दिर जान लागेको छु। आउनु त सानो के आउनु, अनि उहाँ हुनुहुन्छ मेरो
जन्मदिनको धेरै धेरै शुभकामना छ।
विस गर्नु बोलाएको। ओके, अब हामी जान्छौँ।
नै म जन्मदिनको धेरै धेरै शुभकामना छ छोरी तिमीलाई।
बाबा ममाले त्यसरी भनिसकेको थियो अनि त्यो कपी गर्दै बिर्सिन्छ। जे होस्, अब आजको दिन पनि म मेरो जन्मदिनको दिन चाहिँ के के गर्छु, खासमा केही चाहिँ गर्दिनँ होला, त्यही पनि यतिकै खुसी लाग्छ क्या यो दिन चाहिँ। अनि त्यही भएर म हजुरलाई आजको दिन पनि देखाउँछु। खासमा जन्मदिन चाहिँ आज हो। Okay, bye. हामी बसिसक्यौँ गाडीमा।
सेतो त अर्को गाडीमा निकाल्ने भन्दा भन्दै
Thank you. अनि त्यसपछि मामु,
गाडी घुम्ने हुन्छ नि त्यो बुद्धको, त्यो घुम्ने हुन्छ नि बुद्धको, त्यो चाहिँ त्यो।
मर्निङ बाबा,
Morning, happy birthday again.
thank you so much,
हामी कहाँ जाँदैछौँ?
Happy birthday to you
thank you. हामी जाँदैछौँ
मन्दिर।
बुढानीलकण्ठ नारायणको मन्दिरमा दर्शन गर्न।
बुढानीलको दर्शन गर्न जाँदैछौँ। कस्तो फ्रीली देखिएको। हामी आइसकेको छौँ मन्दिरमा।
Baby, baby.
अब उहाँहरूको पालो। हामीले भित्र दर्शन गरिसकेको छौँ। राधे राधे।
गणपति बाबा
यस्तो हामी चाहिँ यहाँ दर्शन गरेर फर्किँदैछौँ। अब घर गएर पकाएर खाने। हामी चाहिँ घर आइसकेको छौँ अनि लुगा पनि फेरिसकेको छौँ।
यति भन्छ,
अनि यहाँ मासु छुट्याइ छुट्याइ खेल्दै हुनुहुन्छ अहिले हुन्छ।
यति बनाऊ नि।
अनि त्यसपछि अब म चाहिँ मेरो भिडियो पनि एडिट गर्नुपर्ने छ। अनि राजले मटन बनाउनुहुन्छ होइन मामु? राज्यको आज फर्स्ट मटन हो।
होइन, पहिला अस्ति पकाएँ
हो कहिले मटन? मैले त खाएको छैन मैले त्यसो भए।
तिमीले खाएको भुटेको थिएँ।
ए ल, जे होस् उहाँले मटन बनाएर खुवाउँदै हुनुहुन्छ बर्थडे गर्ललाई होइन। अनि त्यसपछि म चाहिँ बसेर एडिट गर्नुपर्ने छ हिजोको पार्टीको भ्लग। हजुरहरूले मेरो पार्टीको भ्लग हेरिसक्नु भएको होला हो, त्यो भ्लग चाहिँ म अहिले एडिट गरेर अनि 5 बजे पोस्ट गर्नुपर्नेछ। अनि बल्ल हजुरहरूले अहिले हेर्नु भएको हुनेछ।
काटेको थिएँ मासु, त्यो त पखाल्ने होइन नि।
त्यही हो। म हिजो बर्थडेको भिडियो एडिट गरेको छु भने मलाई यहाँ बोलाउनु,
हामी दुईजना मिलेर तिम्रो बर्थडे पकाउला,
मेरो बर्थडे पकाउनु अरे।
पकाने
वाउ दामी, thank you. मलाई त चिठी नलाइकन बोलाउनु के।
म
वाउ दामी।
छैन भन्ठाने छौ।
के मामु, के आइटम हो?
पाङ्रा
पाङ्रा आइटम, मामुको आइटम अरे त्यो।
नुन पनि चखाऊ, नुन अलिक टक्क पार्नुपर्छ। टक्क बनाएपछि टक्क मिठो भइहाल्छ।
कस्तो मिठो, सधैँ हजुर पकाउनु।
साँच्चै पकाउँछ र त्यो खान सकिँदो रहेछ। त्यो घट्दैन। यसमा त्यो फायरमा
हाल्ने भनेर मासु यति धेरै निकालेर हड्डी छ, फेरि नपाके हड्डी टोक्न दिएन।
छैन पाकेको छैन
खै
भयो।
भयो होइन, अलिकति हल्का दिमो खुर्सानी हालिदिन्छ, निकालिदिन्छु ल।
दामी
त्यसले अब अस्ति कुखुरा मासु पनि कति मिठो बनाएको थियो। ल अब मासु ल्याएर यही पकाउँछु। अँ
मासु जहिले ल्याइन्छ
बुढाले पकाइन्छ।
अनि हामी खाइन्छ। ल फेरि छ त हाल्नु न
तेल कतिको छ बेबी? है
अलिअलि हाल केही हुन्न क्या, दाल छ अलिअलि
बाबा हजुर दालमा पखाल्नु खान्छ।
पखालेर खान्छु।
दामी।
त्यो त अस्ति त्यो कुखुराको जस्तै तेल र मसलाको,
ए हड्डी पनि खाइदिनु हुँदैन।
खानु मिल्ने छ होइन तिमी?
तेल र मसलाको अस्ति कुखुरा मासु बनाएको थिएँ, कस्तो मिठो भएको थियो नि। त्यस्तै त्यो तेल र मसलाको लिएको आउँछ, त्यो मात्रै गर्ने, दाल छँदैछ हुँदैन।
म चाहिँ आँखा दुखिसक्यो, एडिट गरिरहेको छु, आँखा दुखिरहेको छ। त्यही हो, म यहाँ 5 बजी भिडियो हाल्नु छ हिजोको पार्टीको, हजुरहरूले हेर्नुहुन्छ सायद यो भिडियो आउँदाखेरि हेरिसक्नु भएको हुन्छ। ओके बाबा कस्तो बनाउनु भएछ छोरोले?
यो सरल बनाएको गजब छ।
हो मटन
कटकटे छ क्या लाडे
यो लसुन दिएको मैले एकदम मिठो छ भनेर सोधिरहेको छ। क्लोज ल्याउ त। ए यत्रो लसुन हालेर बनाउने मान्छेले त पक्कै जानेर बनायो होला मिठो।
राजा आचार्य देख्दै मिठो देख्।
मामु खै मटन?
अलिकति मोही बनाएर ल्याउँ कि भनेर थोरै है।
मिठो छ।
अघि त्यो नुन त चाख्न दिएको होइन त्यसले के मिठै थियो।
छोरोले पकाएको मटन चाख्छ त कप्प मिठो।
मिठो बनाउँछ।
अनि मलाई के सरप्राइज दिएको अरे,
धनियाँको खटाइ हालेर पिसे अचार।
म एडिट गरिरहेको थिएँ, धनियाँको अचार बनाइसकेछ। ए बटाउँछ मामु एकछिन खोल्नु त। धनियाँको अचार। Thank you,
Welcome.
thank you बाबा।
Welcome.
के को लागि भन्नु?
के को लागि thank you.
मन्दिर गएको।
मन्दिर लग्यो यत्रो
thank you mutton पकाएको।
ल सबलाई ल्याएको पकाएको।
ल लानेलाई पनि धन्यवाद।
ल्याउनेलाई, मन्दिर लानेलाई, पकाएर खुवाउनेलाई,
ल मलाई जसले दियो त्यसलाई पनि धन्यवाद भन्नु पर्यो।
मासु पसलको दाइ धन्यवाद। अनि मलाई पनि धेरै धेरै धन्यवाद, मिठो छ। Thank you.
तिमी चाहिँ जन्मिया भएर।
म जन्मेकोमा। अब बेलुका भइसकेको छ, म चाहिँ बनाउँदैछु मटनको सेकुवा,
अनि यो किन छोडेको?
ए ल्याउँदैछु। अनि त्यसपछि घर हो नि त, मामुले बनाउँदै होइसिन्छ पाङ्रा, कुखुराको पाङ्रा। देखाउनु त हजुरको, देखाउनु बर्थडे पार्टी यस्तो भइरहेछ।
कुखुरो रुँदैछ भित्र, कुखुरो रुँदैछ।
कुखुरो रुँदैछ अरे फ्रिजभित्र अर्को, किनभने खसी र पाङ्रा मात्र बनायो भनेर। तर त कुखुराकै पाङ्रा त हो नि,
काँक्रा त हो कहाँ, त्यो लेस हो, अर्कै कुखुरो।
लेस कुखुरा हो। अनि त्यही हो कुरा। अनि त्यसपछि भिडियो एडिट गरेँ गरेँ गरेँ, अनि म निदा,
भिडियो एडिट गरे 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 अनि म त ढले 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 ढले
अनि म निदाएँ।
ढले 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 ढले।
मेरो बर्थडे
तिम्रो बर्थडे त अनि कहाँ एक दिन मात्रै हुन्छ त तिम्रो बर्थडे? अब हिजो थियो, जेठभरि हुन्छ नि।
जेठभरि हुन्छ।
जेठभरि हुन्छ, सुनिसाको बर्थडे जेठभरि हुन्छ है। असार लागेपछि पनि बर्थडे हुन्छ, तर असारमा चाहिँ एनिभर्सरी पर्ने भयो भने एनिभर्सरी हुन्छ।
म जहिले जेठभरि ह्याप्पी बर्थडे भन्नु,
असाढभरि एनिभर्सरी भन्नु,
ह्याप्पी एनिभर्सरी भन्नु,
अनि साउनमा
साउनमा ह्याप्पी पानी छलुवा पानी छलुवा भन्नु।
पानी त अब सधैँ छल्ने होइन नि त सानो।
तर छलेको थियो नि त, त्यसको एनिभर्सरी आउँदैन।
ओके, त्यसो भदौमा
तिज
फर्स्ट ए ह्याप्पी तिज, ह्याप्पी तिज भन्नु, ह्याप्पी कार्तिकमा मिलाएर ह्याप्पी तिहार भन्नु।
असोजमा ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। कार्तिकमा तेरो बुढोको बर्थडे चाहिँ बिर्सिस्?
ए आफै ह्याप्पी बर्थडे टु मी भन्नु
ल ल,
है। एकजनाको कुरा गरेको के भन्नु त्यसो त अनि भुक्क कसको पर्यो अरे
बाबाको बर्थडे, बाबा एनिभर्सरी, बाबाको बर्थडे एनिभर्सरी भन्दा अगाडि त बाबाको बर्थडे आउँछ।
एनिभर्सरी भन्दा अगाडि
त्यो। अनि त्यो त बिजो कतिको पर पर नि बर्थडे त कुदैन बर्थडे कतिको हाम्रो अहिले यो महिनामा अहिले भन्न होइन क्या, हामी कहाँ मङ्सिरमा पुग्यौँ नि त, कतिजनाको छुट्यो भनेको क्या।
यो महिनामा कसैको पनि छैन। ए
कसैको छुट्याएन।
असारमै बाबाको छुट्यो,
बाबाको छुटो असारमा,
अरू कसैले छुटेको छैन।
समूहको छुट्छ त्यो मङ्सिर पुगेपछि।
ए 20 गते, ए 20 गते हो।
अनि
अनि म समुको छुट्छ, भान्जीको त यो खोल्दैछु ल।
ए भ्लगमा मैले कति मिस गर्छु समूहलाई दिजुलाई भनेको, तिमीले मिस गर्ने भए भनिहाल्छन् भने ल यही भ्लग मार्फत भन्न चाहन्छु, we miss you
दिजु, रूपा दिजु अनि भान्जी अनि भिनाजु है।
भिनाजु। के हाल्ने भने मैले हालिसकेँ, धेरै मिठो हुन्छ।
हाम्रो त कसैले हेर्दैन, खाँदा नि खाँदैन कि क्या हो।
के हजुरले बनाएको हेरेँ चाहिँ मैले त्यो हजुरले जुक पछि मामुले पहिला पाङ्रा पकाउँदा हामीले घुसौटी भन्थ्यौँ त्यसलाई है।
अहिले चाहिँ घुसपेटी भइसक्यो।
त्यो चाहिँ मामुको सबैभन्दा सिग्नेचर बनाउनु, सिग्नेचर डिस हुन्छ नि आफूले बनाउने, त्यसमा पर्थ्यो मामुको। नपत्ता दादालाई सोध, दादालाई, दादा भाउजूलाई पनि मिस you. अनि त्यसपछि पछि बिस्तारै मामुले
हाम्रो सामुले क्यानाडामा त्यो यो
मामुलाई म हालिदिन्छु
ल लेखेको छ कति हाल्ने
नखाने भनेर
कि मामुको घुसौटी देखाइछु, मामुलाई देखाइछु त ब्याक क्यामेरा गरेर।
ल के अरे
नखाने भनेको थियो कि सामुले यो भुसौटी म अस्ट्रेलियामा हुँदा।
ल घुसौटी हेर्नुहोस्। अब यो खास हामीले चाहिँ पाङ्रा भन्छौँ यसलाई, तर यो चाहिँ घुसौटी हो
अनि ल
अब मामुले के के नाम भनिदिन्छ है कमेन्ट गरी, यसको नाम यो भन्दा
मामुकोमा। होइन घुसौटी पनि भन्छन् होला, नत्र त्यति कसरी भन्नुहुन्छ होइन।
घुसौटी
पाङ्रा भन्छ, अनि उयो भन्छ
आज मामुले घुसौटी नखाने अरे
पाङ्रा हो।
होइन, नखाने होइन तपाईँको यो
घुसौटी त छैन।
के खान्छु नि, किन
यो खोल्दैछु
खुर्सानी हेर्नु देख्नु सब मलाई गराउँछ, बिहान मै पकाएको छु, बेलुका पनि मलाई गराउनु आएको छ। अघि भर्खर एउटा रिल देखिरहेको थिएँ, त्यस्तो हाँसो थियो यति
मजाले हाल्नु।
बुढीले के पकाएर हुन्छ कि फेरि, अनि बुढो चाहिँ आएर केही हेर्दै नहेर्नु सिधै किचनमा आएर चिया बनाऊ भन्छ क्या। अनि बुढो पकाएर यस्तो हेर्छ कि चिया बनाऊ गर्छ कि
बेसार हाल्नु।
बेसार हाल्नु।
कति धेरै हालेको बाबा बाबा।
खुर्सानी पुग्दैन कि जसलाई
उयो हाल्नु न, उयो कश्मिरी मिर्च हाल्नु, चिली फ्लेक्स।
चिली फ्लेक्स पनि हाल्ने गरेको थियो र
ए हाल्ने गरेर छैन, सरी सरी। उयो
सही सम्झाउनुपर्छ। हेर्नुहोस् भन्ने मात्रै हो कि सब।
एक दिन पकाउँछ, कति दिन हल्ला गर्छ।
को बोल्नु भएको
पाङ्रा सेफ
पाङ्रा सुप
के कश्मिरी दिनु रे लाल मिर्च कहाँ छ म थाहा छैन नि त।
झिक्छु न बेबी, मामुलाई म भन्छु न। यहीँ छ कश्मिरी मिर्च। अनि उयो क्या के अरे के मसलाको धुलो छ क्या त्यहाँ, के अरे गरम मसलाको धुलोहरू छ क्या या।
गरम मसला धुलो पनि हाल्ने,
हो
अघि हाल्नु पर्ने, म्यारिनेट गर्नुपर्ने थियो।
मैले बनाएको मिठो हुन्छ कि हुँदैन?
हुन्छ, अहिले बेला भएको छैन नि त हाल्ने। एकछिन एकछिन त होला नि त।
यो त बाबा आएपछि हाल्ने हो नि, फेरि तताउन मिल्दैन। वान टेक ओके हो, पाएको गप गप खायो।
वान टेक
खै त्यो ऊ चाहिँ गरम मसलाहरू
के चाहिँ त्यो लामो बोतलमा छ, this one.
रातोमा रातोमा रातोमा।
लामो बोतल कुन एङ्गलमा छ यार? त्योभन्दा कति कति धेरै हुन्छ।
धेरै हुन्छ। सब मात्रा थाहा हुन्छ है, मात्रा खिस्केको त।
ह्याप्पी बर्थडे।
मामुलाई देखाएर त
होइन
भोलि बिहान कुखुरोको बर्थडे।
कुखुराको बर्थडे।
के बोल्नुहुन्छ
भोलि बिहान कुखुरो पकाएपछि फेरि बर्थडे भन्न खोजे।
मामुले मार्नुहुन्छ।
आज पाङ्रा र यो खसीको मासुको बर्थडे।
यस्तो देखेको छ मेरो सेकुवा। बास्ना सुन्छु त मामु, सुँगेर रियाक्सन दिनु त, सुन्छु त।
मुखो आएको छ, यहीँदेखि नै आएको छ।
यस्तै हाल्ने क्या, म त राखेको मम्मी भनेको सबै बास्ना गइसक्यो।
हजुर के भन्छ? के
चलाइसकेको छ बाबाले, बेलुका बेलुका चलाइदिन्छ।
लाउनुहुन्छ? मैले भर्खर हालिदिएँ। च्याप च्याप भयो।
अँ राख्नुपर्छ नि त, चलाएपछि थाहा खाएर। कस्तो अब यो नुनै चाट्न मिल्दैन।
कहाँ काँचो मासु हुन्छ त?
अलिकति मसला मात्रै च्याट्ने।
मेरो नेल्सको कुर्बान यस्तो छ। अँ काँचोको
चाटेर थुक्दैन,
चाटेर थुक्दै।
यसो चाट्ने अनि थुक्नु पऱ्यो नि त। कहाँ
ए म त चाटेर
होइन, त्यो मसला मात्रै चालेर के हुन्छ?
हो चाट्नु नि त।
चाटेर थुक्नु
मेरो हात चाट्नु ल। ए होइन होइन, फेरि मोल्नु पर्छ मेरो।
हाल्यो यहाँको अदुवा लसुन सबै भयो।
कसरी चाट्नु
कहाँ पिसाइदिएको त फटाउँछ के,
हो त्यो चाट्नु न, यसरी पुस्नु न, यसो गर्नु न।
अर्कै हालेर
केही थाहा पाइन्न रहेछ।
नडुबाल्नु है, यो टक्नु म दिन्छु।
तिमी त्यो मासु नचोक्टा नगर है बेबी,
थुक्दैन त्यहाँ गएर।
कसम कसम यसो थाप्नु नै जुठो लाग्छ। होइन बोसोबाट जान्छ।
मासु चोक्टो
छैन नुन के, त्यही भएर थाहा नपाएको नुन भात टक्क लाग्यो
लु मामु चाट्छु आइसु अलि सेको खाइसिन् न,
म त नै सेकुवा त पाकेपछि त खाने नि, तिमी खाऊ न।
म थाहा पाउँदिनँ।
होइन हो, नुन अलिक कम छ कि जस्तो लाग्यो।
हो त्यस्तै लाग्यो मलाई।
अलिकति हालिदिन्छु नि नुन। सानो दिन्छु त।
यहाँ त छ
राम 5 मिनटमा यत्तिकै बोल्नु थालेँ यार। ल म नुन हालेर ट्याक टुक बनाइहाल्छु है। ह्याप्पी बर्थडे
के हो त्यो चाहिँ? चोक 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 चोक
खै के
थोरै थोरै धेरै नहाल्नु, त्यति हाल्नुहुन्छ।
कति हाल्ने हेर है,
हुन्छ हुन्छ, त्यति हाल्नु।
बढी हुने हो कि
That's it, that's it.
अरू बढी भयो भने त मेरो जिम्मा हुँदैन, सबैले प्रत्यक्ष देख्नु भएको छ। कम भयो भने जहिले पनि थपेर चोपेर खान मिल्छ, बढी भयो भने के गर्ने? त्यही भएर मैले कम हालेको प्रत्यक्ष देख्नुभयो र छोरोले बोतल खोलेर आमाले नुन छर्केको पनि देख्नुभयो, त्यही भएर मेरो गल्ती हुँदैन।
देखाएर हाल्नु। त हाले छैन
मसला नहाल्दैखेरि केही हालेको छैन, भइसकेको छ।
खुर्सानी मसला केही हाले छैन।
ओहो कस्तो कराईमा पकाएको हौ यो।
यो त मेरो मासु पकाउने त फेभरेट, यसमा पाकेपछि मिठो हुन्छ।
यस्तो भयो भने यहाँ छ मटन रेडी। अनि यस्तो नेल्सलाई कस्तो यस्तो चिजलाई मैले सेकुवा बनाउँदा यस्तो बनाएको छु।
यस्तो बनायो
मामुलाई देखाइदिन्छु यसलाई पक्ष मैले मामुलाई खिच्न लाग्यो, कस्तो खिच्छु। ए यस्तो मटन अब नमिठो भएर हुन्छ।
दामी। हालौँ न पहिला
यो चाहिँ यस्तो भइसकेको छ भने मामुको पाङ्ग्रा यहाँ भाग लागिसकेको छ।
सो हामीले चाहिँ यसरी अब भन्छ नि
सरी मामु।
ठोक्यो
हल्का त्यो स्टाइलमा
भन्यो
अब हाम्रो सबै कुरा लगभग पाकिसकेको छ। म मामुको पाङ्ग्रा टेस्ट गर्छु अब।
मामुले पकाएको पाङ्रा हो।
बोल्दा हेर्न त जो पनि झुक्किने त झुक्किने नै रहेछ नि।
मिठो, आहा मिठो पिरो मिठो भयो। मेरो बर्थडे यस्तै भयो, रमाइलो भयो दिनभरिमा।
खसी
ओके
हो फर्सी सही खाने भए
खसी नखाने, खसी खाने खसी।
लास्ट मिठो मामु।
अब म बेबीले पकाएको मटन चाख्छु।
ए ल मेरो मटन
मेरो न तात्यो भनेर गरे त भरे त खोलिदिया पो रहेछ नि यहाँ त।
दामी छ।
हो। मामुको पनि मामुलाई खुवाइदिउँ, मामुलाई खुवाइदिउँ।
मिठो छ, देख्दै मिठो देखिसकेँ मैले।
के चाहिँ मेरो
Thank you. अनि यो त उल्टो भयो नि त, तिम्रो बर्थडे मैले खुवाउनु पर्ने, मैले खान थाल्ने।
कस्तो छ? होइन मैले पकाएको भएर मिठो भएको छ।
गजब छ ल,
अब यो चाहिँ मामुले
पक्नु पक्नु
मटन मिठो छ। अहिले कसले पकाएर मटन
मटन मैले
सुनिसाले
मिठो छ एकदम।
मटन सेकुवा मैले कुखुराको पाङ्रा मामुले।
मामु त स्पेसल हो नि। राजु पकाएको मटन मिठो, यो तिमीले पकाएको नि मिठो। यो चाहिँ कस्तो छ थाहा छैन।
यो त अब राइस हो होइन। ल बाबा,
तरकारी त्यहाँ राखेको छु त खानासँग खाने
ल ल।
ल यो बाबाको भयो। ल अब हामीले त खाइहाल्यौँ, भइहाल्यो। Okay guys, happy birthday to me, happy To me.
ए me भने A
Me. Happy birthday to you. बाबु भन्नु ल, okay, bye bye.
अनि के हो त्यो ह्याप्पी बर्थडे टु you भनेको मान्छे भन्न पाउने?
नपाउने।
बाबाले सुन्नु बिस्तारै।
Happy birthday to you, happy birthday to you, happy birthday to Sunisa, happy birthday to you.
Happy birthday, happy birthday to Sunisa, happy birthday to you.
अब मलाई त्यसलाई खुवाउनु त आउँदैन, यसलाई चाहिँ खुवाउँछु। ल ल
फोन आयो।
ल, आशिकको ल गइ ल ल।
Okay, bye bye.
One second, happy birthday to
Bye
Happy birthday,
you,
bye.
Baba. A, thank you, Baba.
love you,
Happy birthday to you.
Happy, thank you, Mamu. Thank you, Raj.
bye.